त्यसैले त्यो अहिलेको ब्याट्री जुन छ, एकछिन गायो, रमाइलो गर्यो, यो भन्यो ऊ भन्यो, केही न केही गर्यो, अभिनय गर्यो होइन, एकैछिनको लागि उनीहरू मोटिभेट हुन्छन्। तर
जस्तो मोटिभेसन चाहिँ टेम्पोररी मात्रै हुन्छ, त्यसलाई चाहिँ अल्टिमेटली फिक्स चाहिँ गर्न सकिन्छ कि सकिँदैन भन्ने क्वेरीहरू पनि भेटेँ क्या मैले धेरै जस्तो मोटिभेसनको पाटोमा चाहिँ।
हजुर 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 हो हजुर
जस्तो लाइक हामीले पनि अब टाइम टाइममा गरिरहेको हुन्छ हाम्रो अर्गनाइजेसनहरू थ्रु, कहिले कता कहिले कता भइरहेको हुन्छ, जोडिरहेको हुन्छ।
हो प्रोग्रामहरू हो हो
अनि त्यो एउटा हुन्छ नि ट्याक्क दिएपछि त्यो मान्छे 3 घन्टा चाहिँ उसले मानौँ उसले सबै चिज उचालिदिन्छ होइन, एकदम क्या उसको ऊ हिँड्दै फरक हिँडिरहेको हुन्छ क्या, मतलब सट्टै हेर्ने हो भने त्यो चिजको आइरहेको हुन्छ।
हजुर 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 हो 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 हो
तर फेरि सर्टेन टाइम हुँदै गइसकेपछि चाहिँ त्यो चिज सस्टेन नभएको जस्तोहरू पनि उभरि देखिन्छ।
हो
यो चाहिँ के जस्तो मोटिभेसनल लङ टर्म लान चाहिँ के
हजुर। हजुरले कहिलेकाहीँ कुनै डिभाइसमा एउटा ब्याट्री हाल्दाखेरि तुरुन्तै ब्याट्री सकिएको हजुरलाई याद छ? कुनै एउटा डिभाइसमा ब्याट्री हाल्नुभयो तर ब्याट्रीले फेरि काम गरेन, एकैछिन काम गरे जस्तो गर्यो तर 15-20 मिनट आधा घन्टामा एक घन्टामा तपाईँ प्रोग्राम चलाउँदै हुनुहुन्थ्यो, फेरि ब्याट्रीले धोका दियो।
घट्छ।
तपाईँले हेर्नुभयो भने त्यो ब्याट्रीमा डिफेक्ट हुन्छ, त्यो कमजोर ब्याट्री हुन्छ। ब्याट्रीको नामहरू विभिन्न R6, LR6, alkaline भन्ने ब्याट्रीहरू हुन्छ। अनि अब मोटिभेसन कस्तो प्रकारको, जसले मोटिभेट गर्ने छ, रियल लाइफमा मोटिभेट नभएको व्यक्तिले पनि मोटिभेसन गर्न खोज्यो र त्यो व्यक्ति त्यसमा इन्भल्भ भयो भने, उसमा बिलिभ गर्यो भने त्यो सर्ट टर्म मोटिभेसन हुन्छ, त्यो चाहिँ एक्सटर्नल मोटिभेसन हुन्छ।
ओके,
अब इन्टरनल मोटिभेसन भनेको चाहिँ त्यही मान्छे मोटिभेट हुन्छ जो मोटिभेट हुनको लागि तयार छ। मोटिभेटरले हामीहरूले पनि त्यस्तो व्यक्तिलाई मोटिभेट गर्न सक्दैन जसले मोटिभेटै हुन खोज्दैन। अब आजको क्लासको प्रोग्राममा मैले के भनेको थिएँ, हजुर कन्टिन्यू हल्ला गर्नुहुन्छ, साइड टक गर्नुहुन्छ, हजुर मोटिभेटै हुन चाहनुहुन्न, हजुरले सिकेर जिन्दगीमा केही गर्नै चाहनुहुन्न भने यो मेरो प्रोग्रामले हजुरलाई सपोर्ट गर्दैन, नगर्न पनि सक्छ। तर यही प्रोग्रामले पनि सपोर्ट गरिदिने हो भने हजुरले मलाई पनि त सपोर्ट गर्नु पऱ्यो, हजुरले अलिकति साइलेन्समा रहिदिएर हेरिदिनु पर्ने हुन्छ, सपोर्ट गरिदिनुहोस्। म तपाईँसँग भिक्षा माग्छु, कमसेकम केही समय हजुर अरू बेलामा बोले पनि ध्यान गर्ने बेला एकैछिन हजुरले साइलेन्स रहिदिनुहोस्। र मैले ध्यान गराउँदाखेरि भने, अब धेरैजनाले त राम्रोसँग गर्नुभएको थियो, एक दुईजनाले गर्नुभएको थिएन, मैले भने म हजुरलाई हात जोडेर बिन्ती गर्छु, मलाई भिक्षा दिनुहोस् 2 मिनट साइलेन्सको भनेर। सो जो व्यक्ति बन्न खोज्दैछ नि अनित भाइ, त्यो व्यक्तिहरूलाई अरू कुराहरूले मद्दत गर्छ।
हजुर।
तपाईँको यो मेरो निम्ता आएको पनि टाइम टाइममा हामीले पनि दिइराख्नुपर्ने। We are a giver, I believe myself, म दिनको लागि आएको छु भनेर। र तपाईँको प्लेटफर्ममा पनि अब हजुरको प्लेटफर्म छ, भाइ मार्फत पनि दिने हो भन्ने मेरो भावना थियो। हामी जब कुरा गऱ्यौँ नि माथि काउली पार्कमा बसेर होइन, मलाई त्यो बेला लाग्यो छ हजुरको छ, हजुरको पनि चाहना छ भने गर्ने। जब हामीले पोजिटिभ भाइब्रेसन छोड्यौँ, ल अफ भाइब्रेसन भनेको छोडिसकेपछि त्यसपछि माथि मिलाउनेवाला यो ठाकठुक मिलाउँछ कि तपाईँलाई टाइम टाइममा विचार आउँछ अनि तपाईँले टाइम फिक्स गर्नुहुन्छ, त्यस्तो हुने गर्दछ। त्यसले गर्दा मोटिभेसन दुई प्रकारका हुन्छन्। एउटा प्रकारको मोटिभेसन अर्कोले मोटिभेट गर्न खोज्छ जो मान्छे आफू तयारै हुन्न कि। अनि अर्को प्रकारको मोटिभेसन चाहिँ यस्तो, अब कोही कोही व्यक्तिहरूसँग यस्तो क्षमता पनि हुन्छ कि जस्तो व्यक्तिलाई पनि केही समयको लागि उहाँले मोटिभेट गरिदिन सक्नुहुन्छ। सो हामी पनि त्यो क्षमता राख्ने गर्दछौँ कि जस्तो सुकै व्यक्ति भए पनि काहीँ न काहीँबाट हामीहरू उनीहरूलाई टच गर्न खोज्छौँ। जस्तो आजको भाइ बहिनीहरूलाई धेरै कुरा केले छुयो भन्दाखेरि बुवा आमाले हाम्रो लागि कति लगानी गरेका छन्। मैले एउटा सानो भिजुअल देखाएँ जसमा चाहिँ बुवा चाहिँ बोल्न सक्नुहुन्न, डेफ हुनुहुन्छ, सुनाइ सम्बन्धी उहाँको अपाङ्गता छ, बोली सम्बन्धी। सो अर्को व्यक्ति आफ्नो बच्ची बच्चा चाहिँ उनीहरू चाहिँ सामान्य छन्, तर बुवा चाहन्छ मेरो बच्चा बच्चीले राम्रो गरोस्, मैले मेहनत गरेँ भने। त्यो बच्चा बच्चीहरूले राम्रो गरिरहेको हुँदैन अनि त्यो बच्चीले सुसाइड गर्ने प्रयास गर्छ। यो हुँदा हुँदै पनि बर्थडेको दिन बुवाले चाहिँ केक काट्नलाई तयार भएर बसेको हुन्छ अनि त्यो बुवाले चाहिँ आफू तयार भएर सेलिब्रेसन गर्छु, बच्चालाई गिफ्ट दिन्छु भनेर बसेको हुन्छ। त्यही बेलामा त्यो बच्चाले चाहिँ सुसाइड गरेको त्यहाँ आवाज आउँछ कि, त्यस्तो आवाज आउँछ।
ओके,
अनि उसलाई त्यो शङ्का लागिसकेपछि चाहिँ बच्चालाई उसले ढोका खोलेर ढोका फोडेर रेस्क्यु गर्छ। बच्चाको ज्यान जानै लागेको हुन्छ, अस्पताल लिएर जान्छ, ब्लड दिन्छ अनि बच्चा बाँच्छ कि। त्यो भिडियो हेरिसकेपछि उनीहरू शान्त भएको थियो। अनि मैले त्यसमा के कुरा राखेँ भने हेर्दा आमा बुवाले हाम्रो लागि कति धेरै लगानी गरेका छन्, हाम्रो यही हो जिम्मेवारी। कमसेकम धेरै राम्रो गर्न नसके पनि उनीहरूलाई चित्त दुखाउने, हरेक दिन रुवाउनु त कम गरौँ भनेपछि उहाँहरूलाई त्यसले टच गर्छ। सो सम्भाव हामी हेर्छौँ, मान्छेले देखेपछि पनि थाहा हुन्छ उसलाई के कुराले टच गर्छ भनेर। दुई प्रकारका मोटिभेसन हुन्छन्, एउटा चाहिँ इन्टरनल, कसैले उचालोस् नउचालोस्, केही भनोस् नभनोस्, तर आफूलाई खुसीमा रहिरहने।
एउटा चाहिँ एक्सटर्नल।
म त्यस्तो प्रकारको मोटिभेसनमा विश्वास गर्छु।
र अर्को हजुर हो हजुर।
लङ टर्म पनि इन्टरनल है, लङ टर्म पनि।
त्यसैले त्यो अहिलेको ब्याट्री जुन छ, एकछिन गायो, रमाइलो गर्यो, यो भन्यो ऊ भन्यो, केही न केही गर्यो, अभिनय गर्यो होइन, एकैछिनको लागि उनीहरू मोटिभेट हुन्छन्। तर फेरि ऊ स्टेजबाट सकिसके त्यही बेला पनि मोटिभेट नहुन पनि सक्छन्, किन मनमा धेरै कुरा गइरहेको हुन्छ, उहीप्रति रिस पनि उठिरहेको हुनसक्छ है, पक्ष विपक्ष हुन सक्छन्।
सम्भव हुनसक्छ।
तर कोही कोही व्यक्ति त्यस्तो पनि हुन्छन् जसले सबै व्यक्तिहरूलाई मोटिभेट गर्न सक्छन्, उठाउन सक्छन्, अगाडि बढाउन सक्छन्। त्यस्तो बेलामा चाहिँ यस्तो मोटिभेसनले धेरै काम, र हामीलाई चाहिने पनि त्यही नै मोटिभेसन हो। त्यसलाई चाहिँ alkaline rechargeable long term battery भनेर भनिन्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.